च्योर्दुङ 3700 मिटर उचाइमा रहेको जिरीको सुन्दर पहाड हो। यही पहाडको बेस क्याम्पमा लिङ्कन बजार छ। जिरी भ्रमणमा आउने पर्यटकका लागि यो पहाडसम्मको यात्रा प्रकृतिसँग रमाउने सुनौलो अवसर हो। हिम श्रृङ्खलाको दृश्यावलोकनका लागि यो ठाउँ सबैभन्दा उपयुक्त स्थान मानिन्छ। च्योर्दुङ यस्तो स्थान हो जहाँ एकै ठाउँबाट लामो हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। यहाँबाट गौरीशंकर, नुम्बुर र रोलवालिङ हिम श्रृङ्खलाका दर्जनौं हिमालहरू तथा सगरमाथा क्षेत्रका हिमालहरू समेत देख्न सकिन्छ। डाँडाबाट देखिने सूर्योदय र सूर्यास्तको अनुपम दृश्यले मन्त्रमुग्ध र आनन्दित बनाउँछ। यहाँबाट देखिने पहाडी र हिमाली भूदृश्य झनै मनोरम छ। च्योर्दुङ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल पनि हो। यो पहाड हिन्दू र बौद्ध संस्कृतिहरूको अद्वितीय मिलनको प्रतीक हो, जहाँ प्रकृति, अध्यात्म र परम्परा एक अर्कासँग जोडिएका छन्। च्योर्दुङ डाँडामा महादेवको बास छ। नयाँ वर्ष र कार्तिक पूर्णिमामा यहाँ भव्य मेला लाग्ने गर्दछ। जिरी लिङ्कन बजारबाट करिब 6 घण्टाको उकालो यात्रापछि च्योर्दुङ पुग्न सकिन्छ। यात्राका क्रममा पाइने सुनाखरी, लालीगुराँस, सिमाल, ठिङ्ग्रेको घना जंगल र वन्यजन्तुले यात्रालाई थप मनोरञ्जन प्रदान गर्दछन्। प्रकृतिसँगको लुकामारीले सबै थकान मेटाउँछ। पदयात्राको क्रममा सुन्दर क्याङ्से पोखरी भेटिन्छ। पोखरी नजिकसम्म कच्ची सडकको यात्रा गरेर पनि पुग्न सकिन्छ। जिरीबाट क्याङ्से पोखरीसम्म 1.5 घण्टाको सडक यात्रा र त्यहाँबाट 3 घण्टाको पदयात्रापछि च्योर्दुङ पुग्न सकिन्छ। यात्राका क्रममा भेटिने चौरी गोठ र चौरी गाईसँगको सामिप्यता अर्को आकर्षण हो। लिङ्कन बजारदेखि च्योर्दुङसम्मको यात्रापछि पर्यटकहरू त्यही टेन्ट टाँगेर क्याम्पिङ गर्न रुचाउँछन्। लामो पदयात्रामा निस्कन चाहनेहरू च्योर्दुङबाट श्यामाको पाथीभरा, भूत पोखरी हुँदै पाँच पोखरी, जटा पोखरीसम्मको यात्रा तय गर्छन्। छोटो अवधिको यात्रा गर्ने पर्यटक दिनभर दृश्यावलोकन गरेर साँझ जिरी बजार फर्किन सकिन्छ।